आज बिहानैदेखि देशका विभिन्न भागमा वर्षा भइरहेको छ। गैरातीदेखि नै केही स्थानमा वर्षा भइरहेको छ। हिजो साँझको भारी वर्षाका कारण काठमाडौँ उपत्यकाका धेरै स्थान जलमग्न भएका तथा आजको मौसम सम्बन्धी पूर्वानुमानको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण धेरै स्थानमा आजबाट वर्षाको सम्भावना रहेको हो। हिजो बेलुका परेको पानीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ जलमग्न भएका छन्। कमलादी, पुतली सडक, माइतीघर, त्रिपुरेश्वर, भोटाहिटी, ग्वारको लगायतका स्थानका सडक जलमग्न भएका हुन्। सडक पुरै ढाकिने गरी पानी जमेकाले आउजाउ गर्न कठिनाई भएको थियो। खास गरी पैदल यात्री र दुई पाङ्ग्रे सवारी चालक समस्यामा परेका थिए। अत्याधिक वर्षाका कारण केही यात्री बाटोमै रोकिन बाध्य भएका थिए। काठमाडौँको प्रज्ञा भवन अगाडिको सडक किनारका केही पसल भित्रै सडकमा जम्मा भएको पानी छिरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार ललितपुरको खुमलटारमा एक घण्टामै 54.8 मिलिमिटर पानी परेको छ। एक घण्टामै यति धेरै पानी पर्नु आरीघोप्टे वर्षा जस्तो हो। 24 घण्टाको अवधिमा 50 मिलिमिटर भन्दा बढी र 100 मिलिमिटर भन्दा कम पानी परेमा भारी वर्षा भएको मानिन्छ। तर खुमलटार स्थित अटोमेटिक वर्षा मापन केन्द्रमा एक घण्टा अवधिमै 54.8 मिलिमिटर पानी परेको रेकर्ड छ। किर्तिपुरमा 28.2, पानीपोखरीमा 20.8, ककनीमा 14.2 र नैकापमा 13 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी स्याङ्जाको मालुङ्गा, गुम्लीको रिडी, पाल्पाको तानसेन लगायतका स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। मौसमविदहरूका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव छ। सोही प्रभावले बादल बढ्ने र वर्षा हुने क्रम चलेको छ। पानी पर्ने बादल नेपाल प्रवेश गर्ने क्रम जारी रहेकाले आज पनि देशका धेरै ठाउँमा वर्षा हुनेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार शुक्रबारको दिन बिहान र दिउँसोको समयभन्दा रातिमा बढी पानी पर्ने सम्भावना छ। मौसमविद लामिछानेले भने, आज सातै प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुने देखिन्छ। अहिले तातो हावाको लहर चलिरहेको पश्चिमी तराईका क्षेत्रमा पनि शुक्रबार पानी पर्ने सम्भावना रहेकाले गर्मीबाट केही राहत मिल्ने उनले बताए। केही मौसमविदले शुक्रबारको वर्षाले कुनै कुनै ठाउँमा आकस्मिक बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागका केही स्थानहरूमा तथा मधेस, कोशी र बागमती प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका तराई र पहाडी भूभागका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। केही दिनदेखि उच्च गर्मी भएका स्थानमा पनि आज वर्षाको सम्भावना छ। विभागले राति लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम, लुम्बिनी, कर्णाली, बागमती, गण्डकी र कोशी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा तथा मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। देशका तराई र पहाडी भूभागका केही स्थानमा हावाहुरीको पनि सम्भावना छ। जलवायु विज्ञ धर्मराज उप्रेतीले पश्चिम तराईको अत्याधिक गर्मीको अवस्था बिहिबार रातिदेखि नै कमी आएको बताएका छन्। अबको 3-4 दिन शीतल महसुस हुने सम्भावना रहेको उनको भनाइ छ। आज बिहानैदेखि पश्चिम नेपालका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा, असिना, हावाहुरीको सम्भावना छ उनले भनेका छन्। जेठ 18 गते सोमबारसम्म यो प्रणालीको प्रभाव रहनेछ। यो प्रणालीको प्रभाव गण्डकी, कोशी र मधेसमा पनि देखिनेछ। केही दिन देशभर शीतल हुनेछ। मौसमविद विनोद पोखरेल आज भारी वर्षा हुने बताउँछन्। नेपालका केही भागमा भारी वर्षाको रिपोर्ट गरिएको छ। आज दिउँसो थप वर्षा हुने अनुमान गरिएको छ उनले भनेका छन्। बिहानपछि पानी कम हुनेछ, तर आज राति फेरि पानी पर्ने सम्भावना छ। केही क्षेत्रमा भारी वर्षा हुने सम्भावना छ।